गर्दैन नि। तपाईँ हामी मध्ये धेरैको कतिको पासपोर्ट छ थाहा छैन होइन, अधिकांशको त नेपाली पासपोर्टै छ हाम्रो। ती मान्छेले जहिले पनि गर्न सक्छ। ती मान्छे गर्ने हो भने यहाँको आएर पार्टीहरूसँग आबद्ध भएर गर्न सक्छ, स्वतन्त्र रूपले गर्न सक्छ। त्यो पनि हजुरको यहाँको मान्छेले डर मान्नुपर्ने म देख्दिनँ त्यो प्रश्नमा। अब अर्को प्रश्न हजुरको म के भन्न चाहन्छु भनेदेखि यो 1950को सन्धिले भारतीय नागरिकहरूलाई नेपालमा आर्थिक हजुरहरूले बनाएको 2047 सालको अहिलेको सम्म जाने होइन। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको भने यो संविधान सभाले नहेरिकन सामान्य संसदले सामान्य ऐनमा संशोधन गरेर गर्न सक्ने कुरा पनि हो। अब हामीलाई के छ भने ठुलो माछाले सानो माछा निल्न सक्छ भन्ने किसिमको कुराहरू पनि बाहिर आइराखेका छन्। हामीले भन्न चाहेको के भने दोहोरो नागरिकता सबैलाई खुला गरियोस् भन्ने मागै होइन। र फेरि के छ भने भारतको दोहोरो नागरिकताको प्रश्न र नेपाल तिमीहरूले कन्टिन्यू गरेर बस्नु, विदेशमा बस्नुहोस्, आफ्नो काम व्यवसायको लागि जे गर्नुपर्छ उन्नति गर्नुहोस्, तर नेपालको नागरिकता राखेर बस्नुहोस् र नेपालप्रति वफादार हुनुहोस् र छोराछोरीलाई पनि त्यही माया दिनुहोस्, तिमीहरू नेपाली हौ, नेपालप्रति तिमीहरूको लोयल्टी छ भनेर तिमीहरूले मेन्टेन गरेर बस्नुहोस् भन्नको लागि के गर्नु पर्यो, एउटा तन्तुको रूपमा नागरिकताले काम गर्छ। त्यति हामीले अनुरोध गर्न खोजेको नेपाल सरकारलाई। र यसमा चाहिँ हामीले अर्को भन्न खोजेको के भने अब यो चाइना र इन्डियाको चाहिँ आर्थिक उन्नतिको हामीले हालसालको इतिहास केलाएर हेर्ने हो भने बाहिर बसेका विद्या बुद्धि म्यानेजरियल नोहाउ आर्जन गरेका मानिसहरूलाई उनीहरूले ठुलो सङ्ख्यामा आकर्षण गर्न खोजे। चाइनाको विकासको सुरु हेर्ने हो भने ठुलो रूपमा बाहिर बसेका चिनिया मूलका मान्छेहरूलाई उनीहरूले आकर्षण गर्न सक्यो। भारतले पनि एनआरएनलाई आकर्षण गर्न सक्यो र उनीहरूको त्यो बाहिर आर्जन गरेको ब्रेन ड्रेन जुन भनिन्थ्यो नि, त्यो ब्रेन ब्याङ्किङको रूपमा उनीहरूले लिए। यो बाहिर गएको चिनिया भारतीयहरू ब्रेन ब्याङ्किङको रूपमा बसेका छ, तिनीहरूलाई फेरि ल्याएर हामीले उपयोगमा ल्याउन सकिन्छ भन्ने किसिमको उनीहरूको मानसिकता भएको हुनाले पनि ती देशहरूले द्रुत आर्थिक विकास गर्न सके भन्ने हाम्रा एनआरएन साथीहरूको सोचाइ छ। र अर्को के पनि सोचाइ छ भने नेपालको राजनीतिक, आर्थिक र शैक्षिक बिग्रन्दो स्थितिको कारणले मानिसहरू विदेश जाने मानिसहरूमध्ये नेपालको बेस्ट एन्ड ब्राइटेस्ट पनि गएको छ। जस्तो लन्डनमै भनौँ, न्युयोर्कमै भनौँ, हामीले फर्स्ट क्लास इन्जिनियरहरू, फर्स्ट क्लास डक्टरहरू, फर्स्ट क्लास अर्को सोसल साइन्टिस्टहरू हामीले भेट्छौँ। तिनीहरू नेपालको स्थितिसँग असन्तुष्ट भएर यहाँ मैले आत्मोन्नति गर्ने अवसर धेरै पाइनँ भनेर आत्मोन्नतिको अवसरको खोजीमा बाहिर गएको मान्छेहरू पनि छ। त्यस्तो बेस्ट एन्ड ब्राइटेस्ट ब्रेनलाई हामीले भित्राउन कसरी सकिन्छ भन्दाखेरि यो भइरहेको नागरिकता तपाईँले छोड्नु पर्दैन है भनिदियो भने त्यो मान्छे भोलि नेपाल फर्केर लगानी गर्ने सम्भावना छ। आफ्नो विद्या, बुद्धि, श्री, आर्थिक लगानी के गर्ने त्यो लगानी गर्ने सम्भावना पनि छ। त्यसले गर्दाखेरि यो नेपालकै हितमा छ, यो एनआरएनको माग होइन। एनआरएन भनेको संस्था नेपाललाई दिन गर्नुभएको संस्था, माग गर्नको लागि होइन। हामीले माग गरे होइन, भएको नागरिकता छोड्नु नपरोस्। जो सीमित सङ्ख्यामा मान्छेहरू बाहिर गएका छन्, जस्तो म नेपालकै नागरिक हुँ, म जुनसुकै बेला फर्किन सक्छु, जेसुकै एक्टिभिटी यहाँ गर्न सक्छु, मेरो प्रश्न भएन त्यो, तर मेरो सन्ततिको, म जस्ता अरू साथीको प्रश्न हो। भोलि उनीहरू त्यही देशमा जन्मेर हुर्केको मान्छेले त्यो देशको नागरिकता लिएपछि नेपालको नागरिकता टुटिसकेपछि तिनीहरूसँगको भावनात्मक सम्बन्ध नेपालको टुट्न जाने हो। एउटा परिचयपत्र बोकेर बसिरह्यो नेपालको नागरिकता भने त्यो मान्छे ए मेरो नेपालको पनि नागरिकता छ, मेरो बाबुआमा नेपालबाट आएको, म नेपालप्रति माया गर्छु, म नेपालमा लगानी गर्छु भनेर नेपाल राष्ट्र फैलिन्छ, नेपाल राष्ट्र समृद्ध हुन्छ। जति जति ठाउँमा नेपालीहरू गएर बसेका छन्, उन्नत देशमा गएका मानिसहरू, राम्रै पेसा व्यवसाय गरेर बसेका मान्छेहरू नेपाल फर्किँदैनन् ठुलो सङ्ख्यामा। फर्कियो भने पनि तिनीहरूले राम्रो रकम लिएर फर्किन्छन् रिटायर हुनुको लागि।
अब एउटा कुरा कि त्यो देशमा जहाँ उनीहरू गए त्यहाँको पनि नागरिक भए,
हजुर,
नेपालको पनि नागरिक भए बापत उनीहरूको अरू अधिकारहरू के के हुन्छ?
उनीहरूको नेपालको नागरिक भए बापत त्यो देशमा त अब त्यहीँको फुल प्ले, जस्तो म हजुरलाई भन्छु त्यो देशको भइहाल्यो, त्यो समान नागरिक हुन्छ, यहीँको नागरिक जस्तो।
त्यो देशको त भइहाल्यो, नेपालको
जस्तो नागरिकता छोड्नु नपरेपछि यहाँ आएर त्यसले रिजेक्ट पनि गर्न सक्छ।
होइन। त्यही बसेर उसले चाहिँ अरू के के प्राप्त गर्ने? जस्तो मलाई चाहिँ कतिपयले के भनिरहेका छन् भने हामी उम्मेदवार भएर भोट पाउनुपर्छ, हामीले भोट खसाल्न पाउनुपर्छ, या यस्तै यस्तै।
अब म त्यसमा चाहिँ दुईवटा प्रश्न छ हजुरको। नेपालको अहिलेको चाहिँ विकासको जुन स्तर छ त्यो स्तरको कारणले बाहिर बसेको नेपाली नागरिकलाई नेपालले सबै ठाउँमा भोटिङको व्यवस्था दिन सक्छ भन्ने हामीलाई लागेको छैन। तर गर्न सकिन्छ के भने जहाँ जहाँ नेपाली दूतावास छ त्यहाँ त्यहाँ जन्म सङ्ग्रह हुँदाखेरि, नेसनल इलेक्सन हुँदाखेरि, अब संसदको निर्वाचन हुँदा त जिल्ला जिल्लाको निर्वाचन हुन्छ, त्यहाँ बाहिर बसेको नेपाली भोट दिने कुरै आएन। जस्तो अब कुनै ठुलो प्रश्नमा जन्म सङ्ग्रह हुने भयो भने बाहिर बसेको नेपाली जहाँ नेपाली राजदूतावास छ, जहाँ कन्सुलेट छ, त्यहाँ एउटा ब्यालेट पेपर राखिदिन सक्छ नेपाली नागरिकले भोट दिनको लागि। तर जो मान्छे भोट दिन चाहन्छ नेपाल सरकारले त्यो व्यवस्था गर्न सक्दैन भने आउनु पर्यो, देशभित्र आएर भोट खसाल्नु पर्यो। बाहिर बसेर थप अधिकार नेपालीहरूले दिनुपर्छ भनेर नेपालको स्रोत साधनले भ्याउँदैन।
आज को कोसँग भेट्नुभयो तपाईँहरूले?
हामीले अब पहिलो हजुरलाई भेट्यौँ, हामीले पहिलो हजुरलाई भेट्यो साथीहरूको। म चाहिँ यहाँ आउने क्रम थियो, हजुरलाई मेरो अरू प्रसङ्गमा पनि भेट्ने इच्छा थियो, तर साथीहरूले के भन्नु, तपाईँ नेपाल जाने हो भने हामी पनि आउँछौँ, एउटा डेलिगेसनको रूपमा गएर प्रधानमन्त्रीज्यूलाई हाम्रो कुरा सामूहिक रूपमा राखौँ भनेर हामीहरू आएको हो। एउटा कार्यपत्र हामीले तयार पार्दैछौँ, त्यो पनि हजुरलाई दिन्छौँ। यसको जस्टिफाई गरेर यसको संक्षिप्तमा भनेर भन्दाखेरि यो दोहोरो नागरिकता खोलियोस् भन्ने हाम्रो कुरा पनि होइन। आसाम, मेघालय, बर्मा, दार्जिलिङ, सिक्किम, भुटान यस्ता देशमा गएर बसेका नेपालीलाई नागरिकता दियोस् भन्ने पनि माग होइन। चीन र भारतका नागरिकलाई दोहोरो नागरिकता दियोस् भन्ने पनि माग होइन।
यसको मतलब के भयो भन्दाखेरि तपाईँहरूले या त रिजन क्याटेगोराइज गर्नु पर्यो, रिजन विश्वको यो उसमा बस्नेमा गएर बसेका वा यो बाहेक भएका, दुईवटा मध्ये एउटा गर्नु पर्यो। कि त नेगेटिभमा जानु पर्यो कि पोजिटिभमा। पोजिटिभ जाँदा धेरै जानुपर्ने हुन्छ, कि त नेगेटिभ तय गर्नु पर्यो, होइन?
धेरै जानुपर्ने हुन्छ।
जस्तो साउथ एसिया रिजनमा या साउथ इस्ट एसिया रिजनमा के भन्नु पर्यो, के भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो अपवाद हुने हो, होइन?
हजुर।
इन्डिया कि कसको पनि त्यस्तै छ त्यहाँ।
इन्डियामा इन्डियाको सिटिजनसिप उसमा पाकिस्तान बङ्गलादेशमा चाहिँ गएको नागरिकता भएको भारतको बाहेक
हाम्रो एनआरएनको डेफिनेसनमै चाहिँ साउथ के अरे सार्क कन्ट्रीभन्दा बाहिरको भन्ने नै एनआरएन हो। हामी सार्क कन्ट्रीलाई एनआरएन गिनिँदैन हो, त्यो एनआरएन डेफिनेसनमै हो। अनि हजुरहरूले एनआरएनको डेफिनेसन दिँदा पनि त्यसै गरी म्यानमार पनि पर्दैन
म्यानमार के हुन्छ?
म्यानमार त पर्छ, म्यानमार चाहिँ एनआरएन गरिराखेको छ, किनभने सार्कमा नपरे भए हुनाले
पर्छ सार्कमा पऱ्यो, तर त्यसलाई थप गर्न सकिन्छ। त्यो रिस्ट्रिक्सन के के गर्ने गभर्मेन्टले राख्न सक्छ, त्यो चाहिँ
होइन। त्यो नै होइन। त्यसमा म्यानमारमा गएको त धेरै मान्छे त नेपाली नागरिकता पहिले भएको त त्यसै होइन। हामीले त सामूहिकमा नेपाली नागरिक रही
अनि सुरेश सरले यो 2019को कुरा निकाल्नु भएको थियो नागरिकता, त्यसपछि आएका मात्रैको कुरो छ।
उन्नाइसको हो। त्यसपछिको मैले भने हजुरको के भने 2019 सालमा नेपाली नागरिकता ऐन जारी भएपछि नागरिकता लिएको मान्छेले नागरिकता कायम राख्ने भनेपछि त्यो जहाँसुकै जाओस्, त्यो भारतबाट आउने पुरानो सेटलमेन्टमा गएको मान्छेहरू आउने सम्भावना रहँदैन र त्यो सङ्ख्या पनि धेरै सानो छ। जस्तो अब यहाँ हामी भएका मध्ये अधिकांशको नेपाली नागरिकतै छ, हामी यहाँ त जहिले फर्किन्छौँ नि।
हजुर हजुर
त्यसले गर्दाखेरि सीमित सङ्ख्यामा नागरिकता लिएको छ। त्यो नागरिकता लिएको कस्तो मान्छे जस्तो क्यानाडामा हजुरको के छ भने एउटा लेभलमा नेपालको सहसचिव स्तरको लेभलमा पुग्दासम्म नागरिकताको प्रश्न उठ्दैन। त्योभन्दा माथि जान खोज्यो भने त्यहाँको केन्द्रीय नागरिकता लिनु पर्यो र फ्रेन्च भाषा पनि बोल्नु पर्यो। त्यसले गर्दाखेरि त्यस्तो मान्छेलाई अप्ठ्यारो परेको छ। जस्तो म बेलायतको प्रोफेसर भएँ, 10 वर्ष भइसक्यो फुल प्रोफेसर भएको, नागरिकता सोधेकै छैन, मलाई त्यो चाहिँदै चाहिँदैन, मेरो पेसा व्यवसायले म भाइस चान्सलरसम्म हुन सक्छु नेपालकै नागरिकता बोकेर। बेलायतको महारानीले मलाई ओबी जस्तो उपाधि दिँदाखेरि पनि नागरिकता तेरो के छ भनेर सोधे, मैले नेपालको नागरिकता छु भने पनि उनीहरूले दिएको। बेलायतको महारानीले मलाई लन्डन युनिभर्सिटीको सबभन्दा हाइएस्ट डिसिजन मेकिङ बडीमा क्राउन रिप्रेजेन्टेटिभ भनेर नियुक्त गर्दाखेरि पनि नेपाली नागरिक भएर थाहा हुँदा हुँदै नियुक्त गर्यो। त्यसले गर्दाखेरि जहाँ आफ्नो पेसा व्यवसायको क्रममा छ, क्षमताले खाने छ, त्यहाँ कुनै बाधा व्यवधान छैन। मलाई कुनै बाधा व्यवधान छैन, तर कतिपय देशमा त्यो बाधा व्यवधान छ। र भोलि समस्या के हो भने हामीले गर्न चाहेको हाम्रो भविष्यको पुस्तालाई पनि नेपालसँग कनेक्टेड राखौँ है, त्यहीँ बसोस्, उन्नति गरोस्, नेपालप्रति माया गरोस्। माया गर्नलाई के भने नागरिकता छोड्नु पर्दैन बाबु। जस्तो म हजुरलाई उदाहरण दिन्छु, मेरा साथीहरू कतिपय छन् युरोप अमेरिकाका, 4-5वटा देशको नागरिकता लिएर बस्छन्। एउटा मसँग अक्सफोर्डसँग पिएचडी गरेको मान्छेको अमेरिकन हो, अमेरिकन नागरिकता छ, बेलायतमा 5-6 वर्ष काम गर्यो, बेलायतको नागरिकता छ, हल्यान्डको श्रीमती बिहा गरेर हल्यान्डको नागरिकता छ। युरोपका 27वटा मुलुकमा द्वैत मात्र होइन, बहु नागरिकता दिने चलन छ। 3-4वटा पासपोर्ट बोकेर मान्छेहरू हिँडेको हुन्छ। अब हाम्रै छिमेकको कुरा गर्ने भने क्याम्बोडियामा द्वैत नागरिकताको व्यवस्था छ, पाकिस्तानमा द्वैत नागरिकताको व्यवस्था छ, श्रीलङ्कामा द्वैत नागरिकताको व्यवस्था छ। श्रीलङ्काको अहिले भर्खर रिटायर भएको प्रधान सेनापति जो अहिले राष्ट्रपतिको उम्मेदवार छ, त्यसको दुईटा नागरिकता छ। अनि क्याम्बोडियाको संसदको विपक्षी दलको नेताको दुईटा नागरिकता छ, क्याम्बोडियाको उसको कानुन मन्त्रीको दुईटा नागरिकता छ, श्रीलङ्काको अहिलेको रक्षा मन्त्रीको दुईटा नागरिकता छ। श्रीलङ्काको अहिले युनाइटेड नेसन्सको लागि नियुक्त भएको दाजु जो मेरो साथी हो, अघि युनाइटेड नेसनमा काम गर्दाखेरि सँगै काम गर्थ्यो, उसको दुईटा नागरिकता छ। अझ उता अस्ट्रेलियन फरेन सर्भिसमा काम गरेको मान्छे। त्यसले गर्दाखेरि प्रश्न के हो प्रधानमन्त्रीज्यू भने वफादारीको प्रश्न हो। मान्छे कता वफादार छ, के पेपर त्यसले बोकेर हिँड्छ भन्दाखेरि पनि अहिलेको भूमण्डलीकरणको जमानामा हामीले अहिले संविधान बनाउँदाखेरि कि त संविधानले त्यो प्रश्न समावेश गर्दै भएन, ऐनमा छोडिदिने, ऐनले गर्ने कुरा हो, संविधानले गर्ने कुरै होइन। तर अब संविधान बन्दाखेरि सबैको माग समावेश गर्नुपर्छ भन्ने हुनाले द्वैत नागरिकताको प्रश्न पनि त्यहाँ आयो। आउँदाखेरि नेपालमा बुझाइ के भयो भने नेपाल जस्तो सानो देशले दोहोरो नागरिकता दिन सक्दैन भन्दाखेरि अनि भारतका मान्छे, चिनका मान्छेले नागरिकता दिन सक्दैन, त्यो त सम्भावनै छैन। भइरहेको नागरिकता जसको थिएन त्यसले त अरू दोहोरो नागरिकता पाउने प्रश्नै भएन। जो मान्छे नयाँ नेपालको नागरिकतालाई एप्लाई गर्छ त्यसले त नेपालको कानुनी प्रक्रिया पुरा गरेर मात्रै नागरिकता लिन्छ।
हजुर।
त्यसले गर्दाखेरि बरु नेपालमा मद्दत हुन्छ हजुरको। दोहोरो नागरिकता लिएको मान्छे विदेशमा गएर सेटल गरेर त्यहाँको नागरिकता लिन्छ भने नेपालको जनसङ्ख्या घट्यो, बढ्दैन।
र बाहिर गएको मान्छे उन्नत देशमा गएर दोहोरो नागरिकता लिएको मान्छे नेपाल फर्किँदैन, फर्क्यो भने थुप्रो पैसा लिएर फर्किन्छ। हजुरको म यो कोस्टारिकामा गएको थिएँ, म साइप्रसमा गएको थिएँ, माल्टामा गएको थिएँ। हजुरको उनीहरूको पोलिसी के रहेछ भने पैसा बोकेर आउँछ भने welcome,